अनि हार्दिक स्वागत। उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, भोलि 107औं विश्व नारी दिवस रहेको छ। यसै सन्दर्भमा आज मैले विचार मञ्चलाई केही फरक तरिकाले यहाँहरूमा आज ल्याउने प्रयास गरिरहेको छु। आज हामीसँग धेरै महिला दिदीहरू अतिथिको रूपमा हुनुहुन्छ। हजुर, हामी सँगैको एउटा सामाजिक संस्था रहेको छ त्रिशक्ति क्लब महिला समूह, हाँडीगाउँ 5 मा रहेको छ। रेडियो सिटीको निकै नजिक रहेको हाम्रा छिमेकी संस्था। यस संस्थाबाट आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अध्यक्ष उमा कार्की, त्यसै गरी सचिव दुर्गा मिश्र घिमिरे र सल्लाहकार बिना केसी। भर्खरै अर्को महिला दिदी पनि आइपुग्नु भएको छ, यहाँको परिचय लिएँ।
मिना श्रेष्ठ।
हजुर, मिना श्रेष्ठ। हजुर, यहाँ चाहिँ सल्लाहकार। हजुर, हामी आज स्टुडियोमा चारजना महिलाको साथमा रहेका छौँ। आज हामी विशेष गरिकन विश्व नारी दिवसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुवातमा मैले उमा कार्की दिदीलाई स्वागत गरेँ प्रस्तुति विचार मञ्चमा।
नमस्कार सम्पूर्ण श्रोताज्यूहरूलाई। म चाहिँ हाँडीगाउँ 5 त्रिशक्ति क्लब अन्तर्गत गठन भएको महिला समूहको अध्यक्ष हुँ। यो हामीले गए वर्ष मार्च 8 मा नै हामीले यो सुरु गरेको हो। यो हाँडीगाउँमा चाहिँ अहिलेसम्म महिला समूह थिएन र हामीले यो महिला समूहद्वारा चाहिँ नारीहरूका आवाज बाहिर निकाल्ने, नारीहरूलाई घर बाहिर निकाल्ने र नारीहरूलाई एकदम चेतनशील बनाउने, शिक्षाको क्षेत्रमा अगाडि बढाउने र बालबालिकाहरूलाई कसरी शिक्षामा अगाडि बढाउने, यस्तै सोच विचार राखेर चाहिँ हामीले महिला समूह त्रिशक्ति क्लब अन्तर्गत महिला समूह गठन गर्यौँ। त्यसको अध्यक्ष म। अब हामी मेरो अगुवा लिडरसिपमा चाहिँ धेरै हामीले कामहरू गर्यौँ। मेरा साथीहरू सम्पूर्ण साथीहरूले सहयोग गरेर अब हामी भोलि 107औं अन्तर्राष्टिय महिला दिवस मनाउँदैछौँ। त्यसै अन्तर्गतमा हामीले पनि महिला समूहको कार्यक्रमहरू राखेको छ। त्यस समूह अन्तर्गत हामीले धेरै आह्वानहरू प्रस्तुत गर्नेछौँ र आफ्नो घर परिवार कसरी सफा राख्ने, घरभित्र कसरी चेतना ल्याउने र घर बाहिर सम्पूर्ण महिलाहरू चाहिँ बाहिर निस्किन सक्नु भएको छैन, सबैजना शिक्षित हुनुहुन्न, उहाँहरू घरैभित्र बसेर आफ्नो जीवन एकदम कसरी अन्धकारमै व्यतीत गरिरहनु भएको थियो। अब केही महिलालाई भए पनि हामी बाहिर निकाल्न सक्षम भएका छौँ। अहिले हामी 80 जना सदस्य भइसकेका छौँ। योभन्दा पहिला हामी शून्यमा थियौँ। उहाँहरू आउन ढोका बाहिर भित्र पस्न पनि एकदम असक्षम हुनुहुन्थ्यो, लाज मान्नुहुन्थ्यो। तर अब अहिले मान्छे गएर उहाँहरू बोल्नुहुन्छ, महिलाका हक अधिकार के हो, चेतना के हो, बाहिरी संसार के हो भन्ने बुझिसक्नु भएको छ। र त्यसैले अब हामी आगामी कार्यक्रममा पनि एकदम जोरदारका ताल हाम्रो समूहको टिम अगाडि बढिरहेको छ। यसै समूहद्वारा चाहिँ हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण यो हाँडी गाउँलाई चाहिँ जहिले पनि उपहासको पात्र बनाएको थियो, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको थियो। अब हामीले यसरी कदम चालेका छौँ कि काहीँ नभएको विकास हाँडी गाउँमा हुँदै भयो भनेर चाहिँ हामी एउटा संज्ञा दिन्छौँ, यसलाई एउटा उपहारको रूपमा परिणत गर्छौँ। र हाम्रो सँगसँगै यो हाँडी गाउँमा चाहिँ धेरै मठ मन्दिर धरोहरहरू छन्। यो अंशुवर्मा पालको दरबार हो र यसलाई कसैले चिन्न सकिएन। पहिला यो हरिग्राम थियो र शब्दहरूको अपभ्रंश हुँदै हुँदै यो हाँडी गाउँमा परिणत भयो। नाम जेसुकै होस् तर कामले मान्छे चिनिनुपर्छ, एउटा समाजसेवाले मान्छे चिनिनुपर्छ र एउटा राष्ट्र समाजसेवी हुन सक्नुपर्छ, एउटा राष्ट्रप्रेमी हुन सक्नुपर्छ। यसैद्वारा नै मान्छेको खास परिचय हुन्छ भन्दै अब म मेरो भनाइलाई चाहिँ यहीँ नै स्थगित गर्दै अब बहिनीहरूलाई बोल्न दिन्छु।
हजुर हजुर, सचिव हुनुहुन्छ दुर्गा मिश्र घिमिरे। हजुर, यहाँको लाई पनि स्वागत गर्छौँ हामी। दिदीले धेरै कुरा भन्नुभयो नारीको सन्दर्भमा, नारीका समस्याहरू के के छन् त?
खासमा भन्नुपर्दाखेरि नारीका
मिना श्रेष्ठ।
समस्याहरू धेरै छन्। हुन त हामी काठमाडौँको महानगरपालिका जस्तो क्षेत्रमा अवस्थित छौँ। यहाँ हेर्दाखेरि अहिले हेर्दाखेरि नारीहरू धेरै अगाडि बढेको देखिन्छ, तर आन्तरिक रूपमा नारीहरूको समस्यालाई केलाउने हो भने राजधानी जस्तो क्षेत्रमा पनि नारीका समस्याहरू धेरै छन्। यहाँ महिलाहरू भित्रबाट बाहिर निस्कन चाहँदैनन्। एउटा उहाँहरूलाई एउटा आफ्नो परिचय सोद्धा समेत उहाँहरू निर्धक्क भएर आफ्नो परिचय दिन समेत उहाँहरू सक्नुहुन्न। र घरभित्र केही समस्या छ भने त्यो समस्यालाई उहाँहरू ओकल्नै चाहनुहुन्न, किनभने त्यो समस्या उकाल्दा एक दिन पो साथीहरू आएर मलाई मलाई सहयोग गर्नुहुन्छ। अर्को दिनदेखि त त्यो घरको समस्या त मैले फेस गर्नुपर्छ, मैले कसरी फेस गर्ने भनेर उहाँहरू डराउनुहुन्छ। अनि यसरी राजधानीमा धेरै समस्याहरू छन्। राजधानीमा त भने झन् विश्वभरिका महिलाहरूको कुरा गर्ने हो भने त हत्या, हिंसा, बलात्कार जस्ता कुराहरू हामीले दैनिक रूपमा पत्र पत्रिकाको माध्यमबाट, रेडियो टिभीका माध्यमबाट हामी थाहा पाइरहेका छौँ। यस कुराबाट हामी कोही पनि अनभिज्ञ छैनौँ। हाम्रो जस्तो देशमा अहिले महिलाको कुरा गर्ने हो भने देशको संवैधानिक तीनटै प्रमुख निकायहरूमा सभा अध्यक्ष विद्यादेवी भण्डारीजी हुनुहुन्छ, त्यसै गरी प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ, त्यसै गरी अनुसारी घरती मगर सभामुख हुनुहुन्छ। उहाँहरू आफ्नो पदमा बसेर महिलाहरूको हक र हितको बारेमा कुरा गर्दै रहेको अवस्थामा पनि त्यही बेलामा हाम्रै देश नेपालको कुनै जिल्लामा 7 वर्षीय महिलाको बलात्कार, सामूहिक बलात्कारपछि निर्मम हुन्छ। यसै गरी हाम्रो जस्तो पश्चिमी मुलुकहरूमा, पश्चिमी क्षेत्र, पश्चिमी पहाडी भेगहरूमा छाउपडी प्रथा, महिलाहरू छाउपडी प्रथामा कुरीति र अन्धकारमा अल्झेर बस्नु भएको छ र एउटा छाउपडी प्रथाले गर्दाखेरि उहाँहरूको मृत्यु हुन्छ। यस्ता धेरै घटनाहरू छन् महिलाहरूको। महिलाहरू यस्ता घटनाहरूबाट धेरै पीडित छन्। हामी महिला अधिकारको बारेमा त कुरा गर्छौँ, तर यस्ता घटनाहरूबाट महिलाहरूलाई हामीले अझसम्म जोगाउन सकेका छैनौँ। यो साह्रै दुर्भाग्यपूर्ण र साह्रै दुःख लाग्दो कुरो हो।
हजुर, यहाँको विचार अवश्य पनि गम्भीर छ। त्यसै गरी हामीसँग हुनुहुन्छ बिना केसी, सल्लाहकार हुनुहुन्छ त्रिशक्ति क्लब महिला समूह। हजुर, यहाँलाई पनि स्वागत छ। प्रस्तुति विचार मञ्चमा जोडिएका छौँ आज हामी।
Thank you.
हजुर, यहाँले चाहिँ महिलाको अवस्था कस्तो देख्नु भएको छ, विशेष गरेर नेपाली महिलाहरूको अवस्थालाई छोटोमा भन्दाखेरि?
अब महिलाको अब दुर्गा म्यामले
अलि माइकको अलिकति नजिक आइदिनु होला।
भनिसक्नुभयो सबै कुरा होइन। मैले पनि अब भन्नु पर्दाखेरि हाम्रै हाँडी गाउँकै अवस्था हेरौँ, टाढाको नहेरौँ कि गाउँको त छ, गाउँमा त अब कति महिला पीडित छन्, के छन्, कसो छन्, त्यो त हामी त अनगिन्ती छ है। तर हाम्रो यहीँ हाँडी गाउँमा पनि अब यो हाम्रो नेवार समाजमा महिलाहरू एउटा बाहिर यति पनि निस्किँदैन। बुहारीको त्यो जस्तो पहिलाको चलन चल्ती छ नि त्यही चलन चल्ती छ है। सासूलाई मान्नुपर्ने, यताउता गर्नुपर्ने, पढे लेखेका छन्, बिए पास गरेका छन्, ग्रेजुएसन छन्, तर उनीहरू बाहिर निस्किनै सकेका छैनन्। अहिले हामीले के गर्दैछौँ भने यो महिला त्रिशक्ति क्लब महिला समूह गठन गरिसकेपछि हामीले त्यो के गरेछौँ भने अहिले हामीले 5 नम्बर वडा छ नि, त्यसको सबै महिलाहरूलाई समेटेर लिन खोजेछौँ कि सकेसम्म।
हजुर
अब यहाँ रहेछ 4-5वटा समूह रहेछ, तर उनीहरूले कुनै पनि काम गरेका छैनन्।
हजुर, हुन्छ, हामी यो बारेमा फेरि जोडिनेछौँ। मिना श्रेष्ठ अर्को सल्लाहकार हुनुहुन्छ क्लबको। हजुर, यहाँलाई पनि स्वागत छ विचार मञ्चमा।
धन्यवाद। साथीहरूले अगाडि नै सबै कुरा भनिसक्नु भएको छ है। हाम्रो समस्या भनेको, महिलाहरूको समस्या भनेको अहिले सर्वप्रथम हामीले यो त्रिशक्ति क्लब महिला समूहद्वारा गर्न खोजेको के भने हातेमालो, यहाँ लुकेर बसेका महिलाहरूलाई अलिकति अगाडि ल्याउने र बोल्न सिकाउने, शिक्षाको बारेमा र आफ्नो अधिकारको बारेमा केही कुराहरू चाहिँ जानकारी होस् भन्ने हेतुले चाहिँ यो गठन गरेका छौँ।
हजुर, हामी त्रिशक्ति क्लब महिला समूहको बारेमा पनि केही कुराकानी गर्नेछौँ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी त्रिशक्ति क्लब महिला समूहकी अध्यक्ष उमा कार्की, त्यसै गरी सचिव दुर्गा मिश्र घिमिरे, त्यसै गरी सल्लाहकार द्वय बिना केसी, मिना श्रेष्ठसँग विश्व नारी दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। भोलि 107औं विश्व महिला दिवस रहेको छ। परिवर्तनका लागि निर्भीक बन महिलाहरूको नारासहित भोलि मनाउन गइरहेको यो दिवसको सन्दर्भमा पनि आज हामी विचार मञ्चमा आज हामीसँग उपस्थित रहनुभएका महिला दिदीहरूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने विचार मञ्चमा एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ र फेरि यहाँलाई सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने यहाँहरूको विचारलाई पनि हामी सम्मान गर्छौँ। यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने एउटा छोटो व्यापारिक विश्राम, त्यसपछि फेरि हामी जोडिनेछौँ। मित्रहरू, विचार मञ्चमा आज हामीले 107औं विश्व नारी दिवसको सन्दर्भमा हाम्रा महिला दिदीहरूसँग भलाकुसारी गरिरहेका छौँ। त्रिशक्ति क्लब महिला समूहका विभिन्न दिदीहरू यहाँ हुनुहुन्छ। उमा कार्की अध्यक्ष, त्यसै गरी दुर्गा मिश्र घिमिरे सचिव, हुमला देवी शर्मा महासचिव, बिना केसी र मिना श्रेष्ठ सल्लाहकार हुनुहुन्छ। पाँचजना सामाजिक काममा सक्रिय महिला नेत्रीहरूसँग आज हामी विचार मञ्चमा सहकार्य गरिरहेका छौँ। परिवर्तनका लागि निर्भीक बन महिलाहरूको नारासहित भोलि 107औं विश्व नारी दिवस मनाउन गइरहेको सन्दर्भ छ र त्यसै सन्दर्भमा र त्रिशक्ति क्लब महिला समूहले गरेका विभिन्न गतिविधिको बारेमा पनि आज हामी यहाँहरूलाई जानकारी गरिरहेका छौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने यहाँहरूको विचारलाई पनि हामी सम्मान गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर हुमाला देवी शर्मा महासचिव हुनुहुन्छ त्रिशक्ति क्लब महिला समूहको। यहाँ पनि भर्खर टुप्लुक आइपुग्नु भएको छ। यहाँलाई पनि स्वागत छ प्रस्तुति विचार मञ्चमा।
नमस्कार। नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
मैले यहाँसँग चाहिने त्रिशक्ति क्लब महिला समूहको जुन यो हाँडी गाउँमा कार्यरत रहेको छ, यो संस्थाका विभिन्न गतिविधिहरूको बारेमा र भावी योजना के के छन् अलिकति जानकारी ल्याउन यहाँसँग।
हजुर, हामीले विगत एक वर्ष यही मार्च 8लाई हामीले नयाँ एउटा उमङ्गका जोसका रूपमा लिएर हामी यो हाँडीगाउँ महिला त्रिशक्ति क्लब समूह स्थापना गरेका छौँ। र हामीले हाम्रा उद्देश्यहरू यस हाँडीगाउँ वडा नम्बर 5 का महिला दिदीबहिनीहरूलाई एकीकृत गर्ने र सङ्गठित पार्दै अगाडि लैजानका लागि र सशक्तिकरण कार्यक्रम गर्दै हामीलाई आर्थिक उन्नति, समुन्नत र शिक्षित महिलाहरू बनाउन कसरी सकिन्छ भन्ने हिसाबमा हामी त्यही हिसाबले अगाडि बढ्ने उद्देश्य र भावी कार्ययोजना पनि अगाडि बढाएका छौँ।
हजुर, यो संस्था कहिले दर्ता भयो
यो संस्था हामीले 4 महिना अगाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिसकेका छौँ।
अनि 4 महिनाको अवधिमा के कस्ता कार्यक्रमहरू सञ्चालित भए?
संस्था दर्ता गर्नुभन्दा अगाडि पनि हामीले एकदमै सक्रिय भएर विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ, जसमा सर्वप्रथम त हामीले यहाँ आएर महिला दिदीबहिनीहरूलाई नै घरभित्र चुलो चौकामा रहनुभएका दिदीबहिनीहरूलाई अगाडि बढाउनका लागि सचेतना विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ।
सक्रिय हुनुहुन्थ्यो? हजुर हजुर, हाँडी गाउँ काठमाडौँको एउटा केन्द्रमै पर्ने गर्छ, पर्छ होइन? र यो राजधानी देशकै केन्द्रको पनि अझ केन्द्रमा परेको हाँडी गाउँ पनि चुला चौकामा मात्रै सीमित रहेछन् हाम्रा महिला दिदीबहिनीहरू।
सायद भन्नुपर्दा हामीले यो विगतलाई हेर्दाखेरि अहिलेसम्म यहाँ एउटा हाँडी गाउँको काठमाडौँ सहरको मध्य स्तरमा रहेको हाँडी गाउँमा चाहिँ बाहिर ननिस्किने, निस्किनलाई एकदम गाह्रो हुने महिला दिदीबहिनीहरू नै देखेका छौँ।
हजुर, अनि संस्थाको अरू योजनाहरू के के राख्नु भएको छ? अब आगामी दिनमा के के कार्यक्रम गर्दैछ?
हामीले आगामी दिनका लागि चाहिँ महिला दिदीबहिनीहरूका लागि प्लस समाजलाई अग्रगति बढाउनका लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकीकृत रूपमा समावेशीकरण गर्दै अगाडि लैजाने एउटा भावी योजना छ। र राज्यले दिएका सहुलियत सेवा सुविधालाई चाहिँ न्यायपूर्ण तरिकाले महिला, बालबालिका, वृद्धहरूलाई वितरण गर्ने एउटा हाम्रो भावी योजना रहेको छ। साथै अब हामीलाई एउटा महिलाहरूलाई अगाडि बढाउनका लागि पाइरहेको संविधान कानुनबाट प्रदत्त अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नका लागि एक भएर अगाडि बढ्ने र वातावरणीय सुरक्षा सम्बन्धी हिंसात्मक क्रियाकलापलाई घटाउँदै जाने र सबै निकाय तह तबकामा हामीले हातेमालो र सहयोगीको अपेक्षा गर्दै अगाडि बढ्ने हाम्रा भावी योजनाहरू रहेका छन्।
हजुर, यतिखेर म जोडिन चाहेँ दुर्गा मिश्र घिमिरे। हजुर, मैले अर्को प्रसङ्ग, हिजो मात्रै यहाँहरूले एउटा निकै राम्रो सामाजिक काम गर्नुभयो। त्रिशक्ति महिला समूहले को प्रथम वार्षिकोत्सवकै सन्दर्भ जोडेर र 107औं विश्व नारी दिवसको सन्दर्भ पनि जोडेर सम्मान र पुरस्कार वितरणको साथसाथै निःशुल्क स्वास्थ्य शिविर पनि आयोजना गर्नुभयो। वरिष्ठ कलाकार वसुन्धरा भूषालले हिजोको कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। हिजोको कार्यक्रम कस्तो भयो अलिकति समीक्षा गरौँ न हामी यतिखेर।
हजुर, हस्। सर्वप्रथम त यो सिटी एफएमलाई हाम्रो त्रिशक्ति क्लब महिला समूहका साथीहरूले जुन कार्यहरू गर्नुभएको थियो त्यो कार्य हाम्रो कार्य गर्ने कार्यक्षेत्र र सिटी एफएम नजिक भएको हुनाले होला सायद हजुरहरूले नजिकबाट निहाल्ने अवसर पाउनु भएर हाम्रो कार्य देखेरै हजुरहरूले हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो होला। त्यसको लागि हामी यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छौँ। र हिजोको विषयमा प्रवेश गर्नु पर्दाखेरि हाम्रो त्रिशक्ति क्लब महिला समूहले चाहिँ भोलि 107औं नारी दिवसको अवसर लक्षित गरेर स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्यौं। अब यसको लागि कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि आर्थिक सहयोग अनिवार्य हुन्छ। हामीसँग अब यसपालि 107औं नारी दिवसको दिन भोलि भनौँ एक वर्ष पुग्दैछ हाम्रो समूह स्थापना भएको। त्यस हिसाबले हेर्दाखेरि हामीसँग आर्थिक स्रोत कमै थियो, भए पनि हामीहरू सबैजनाको एउटा आँट, जोस, जाँगर र हामीलाई सहयोग गर्ने पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूको साथ र सहयोग लिएर केही आर्थिक सङ्कलन गऱ्यौँ र हिजो हामीले 320 जनालाई मधुमेह र मृगौला सम्बन्धी निशुल्क स्वास्थ्य सेवा प्रदान गर्यौँ र त्यसै गरी 56 जनालाई थोरै शुल्क लिएर उहाँहरूलाई सोधेर उहाँहरूको इच्छा बमोजिम 300 रुपैयाँ शुल्क लिएर उहाँहरूलाई चाहिँ थाइराइडको पनि चेक परीक्षण गरियो हिजो।
हजुर हजुर, परीक्षण गरियो। हजुर हजुर,
यो हाम्रो लागि साह्रै खुसीको कुरा हो। हामी भर्खर भर्खर जन्मेको एक वर्ष पुग्दैछौँ र यस अवसरमा हामीले यति गर्न सक्यौँ, हामी साह्रै खुसी पनि छौँ र हामीलाई होस्टेमा हैँसे गर्ने हाम्रो पुरुष दाजुभाइहरू हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
र पनि यति ठुलो कार्यक्रम। हजुर
यो हाम्रो लागि खुसीको कुरा हो र आगामी दिनहरूमा पनि हामीले अझै धेरै गर्नुपर्छ भन्ने हाम्रो जोस, जाँगर र काममा विश्वास गर्ने महिलाहरू हामी अगाडि बढेका छौँ, अझै केही गर्छौँ भन्ने हामीलाई आशा छ।
हजुर, त्यति ठुलो सङ्ख्यालाई स्वास्थ्य सेवा, ब्लड प्रेसर के अरे मृगौला जाँचको पनि सुविधा दिनुभयो, त्यसै गरी मधुमेह जाँचको पनि सुविधा दिनुभयो। बिरामीहरू कस्ता देखिए त्यहाँ? मधुमेहले ग्रस्त भएका, पीडित भएका बिरामीहरू पनि कति भेटिए अनि मृगौला सम्बन्धी समस्या भएका कति भेटिए, त्यो केही जानकारी हामी दिन सक्छौँ यतिखेर?
यसो भयो, त्यसमा चाहिँ हिजो चेक जाँच भयो, यसको परीक्षण मात्रै भयो, रिपोर्ट चाहिँ बिहिबार 1 बजे हामीलाई प्राप्त हुन्छ।
रिपोर्ट बाँकी छ। हजुर हजुर
त्यही कुरा हामीले हाम्रा उपचारमा परीक्षणमा आउनुभएका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई भनी पनि सकेका छौँ र त्यसै क्रममा एक दुईजनालाई चाहिँ तत्कालै उपचार गर्नुपर्ने अवस्था पनि देखियो।
हजुर
एकजना हाम्रै हाँडी गाउँको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 220/110 पुगेको रहेछ प्रेसर।
हजुर
उहाँलाई चाहिँ तत्कालै उपचार गर्नु पर्यो, प्रेसरको समस्या त अब भोलि पर्सि गरौँला अनि रिपोर्ट आउला गरौँला भन्दाखेरि फेरि दुर्घटना होला भन्ने हिसाबले हामीले हाम्रा चाहिँ केएनईका डाक्टरहरूको ग्रुपसँग सल्लाह गरेर उहाँलाई चाहिँ तत्कालको रोकथामको लागि उहाँको चाहिँ जाँच गरियो र औषधिहरू दियो र उहाँ चाहिँ अहिले औषधि खाएर केही रिलिफमै हुनुहुन्छ र उहाँलाई चाहिँ अब वीर हस्पिटल लैजाने बन्दोबस्त हामीले मिलाउँदैछौँ। सायद हामी उहाँलाई वीर हस्पिटलमा लगेर सकेसम्म आर्थिक हिसाबले विपन्न र शैक्षिक स्तरले पनि एकदम साक्षर पनि हुनुहुन्न उहाँलाई सकेसम्म हामी वीर हस्पिटलमा लगेर चाहिँ उपचार गर्ने कोसिस गर्दछौँ
हजुर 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 हजुर।
भन्ने व्यवस्था मिलाउँदैछौँ।
फेरि म यता उमा कार्की दिदीसँग जोडिएँ। जसरी विभिन्न व्यक्तित्वहरूले हिजो स्वास्थ्य परीक्षण गर्नुभयो र उहाँको रिपोर्ट आउन बाँकी छ, अनि रिपोर्ट आइसके पछाडि उहाँहरूलाई समस्या देखियो भने उहाँहरूको समस्या निराकरणको लागि चाहिँ कसरी काम गर्ने, उहाँलाई अरू सुविधा के के दिन सकिन्छ, के के योजना बनाउनु भएको छ, के के सोच रहेको छ?
अब हिजो हामीले जति गऱ्यौँ होइन, अब त्यसको रिपोर्ट चाहिँ हाम्रो बिहिबार आउँछ। तर अब एकदमै विपन्न, जससँग पैसै छैन, खाने समस्या छैन, समस्याले ग्रस्तित हुनु, उहाँहरूको स्वास्थ्य कसरी बिग्रियो त्यो पनि हामी डाक्टरहरूसँग भन्छौँ। र यदि त्यस्तै विकराल अवस्थामा पुगिसक्नु भएको छ, उहाँहरूले गर्ने छैन भने हामी हाम्रो टिमबाटै जति आर्थिक सङ्कलन भएको छ त्यो चाहिँ हामी नै आफै गरिदिन्छौँ।
हजुर
र त्यसले चाहिँ नि हामीलाई ठुलै सेवा पुण्य मिल्दछ। यस्ता सेवा कार्यहरू भनेका यस्तै साना ठाउँबाट हामी छिर्दै छिर्दै गएर ठुलोको मन जित्न सकिन्छ। र अब ठुलोको मन हुँदैन, धन हुन्छ मन हुँदैन, तर जो मनकारी छन् तिनीहरूसँग धन हुँदैन र तिनीहरू अगाडि पनि बढ्छन्, समाजलाई केही गरौँ भनेर पनि आउँछन्, नभए पनि उनीहरू हात फैल्याउँछन्। त्यस्ता मान्छेहरूलाई चाहिँ हामी एकदम सपोर्ट गर्दै जान्छौँ र आँखाले मात्रै टुल्ल हेर्ने, सम्पत्तिहरू टन्न भएका मान्छेहरूलाई पनि हामी चाहिँ यस्ता कार्यहरूद्वारा चाहिँ मन जितेर समाजमा समाजसेवीको रूपमा समेट्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ।
हजुर, अब यतापट्टि आज हाम्रो स्टुडियोमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, बहिनी पनि नहुनु, सबैजना दिदी नै हुनुहुन्छ मेरो जहाँसम्म लाग्छ।
दिदी नै भन्नुपर्छ।
र आज हामी विश्व नारी दिवसको सन्दर्भ समेत जोडेर यो छलफलमा बसेका छौँ, विचार मञ्चको यो बसाइमा बसेका छौँ। विचार मञ्च सुनिरहनुभएका मित्रहरूलाई पनि हामी सम्मान गर्छौँ। हाम्रो छलफल सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। त्रिशक्ति महिला समूहका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुनै जिज्ञासा छ भने, कुनै विचार छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ। परिवर्तनका लागि निर्भीक बन्न महिलाहरू, यही नाराका साथ भोलि 107औं विश्व नारी दिवस मनाउन गइरहेको सन्दर्भ पनि हामीले जोडिरहेका छौँ। फेरि यता बिना केसीज्यूसँग जोडिन्छु। हजुर, हामीले महिलाको समस्याको बारेमा धेरै कुरा गऱ्यौँ, त्रिशक्ति क्लब महिला समूहका गतिविधिको बारेमा पनि कुरा गऱ्यौँ। एउटा प्रश्न के उब्जियो भने नि, महिलालाई समस्या छ हैन, महिलाको समस्या समाधानको लागि पुरुषको भूमिका के हुन सक्ला? पुरुषले के गरिदिनु पर्यो महिलाको लागि?
पुरुषले पनि महिला सरहै काम गर्नु पर्यो अनि उहाँहरूलाई चाहिँ छोडिदिन सक्नु पर्यो, स्वतन्त्रता दिनु पर्यो।
स्वतन्त्रता दिनु पर्यो घरभित्रै।
महिला र पुरुष बराबर हो भन्ने उहाँहरूले पनि धारणा बुझ्नु सक्नु पर्यो।
हजुर, मिना श्रेष्ठ सल्लाहकार हुनुहुन्छ, यहाँको विचार चाहिँ पुरुषले के गरिदिनु पर्यो महिला सशक्तिकरणको लागि, महिलालाई अगाडि बढ्नको लागि पुरुषको भूमिका के हुन सक्छ?
अब पुरुषको भूमिका भनेको अब हामीलाई बाहिर निक्लिने वातावरण सिर्जना गरिदिनु पर्यो र छोराछोरी चाहिँ बराबर हो भन्ने कुरा चाहिँ घरबाटै, आफ्नो घरबाटै सुरु गरेर देखाउनु पर्यो।
हजुर, यसै गरी यही प्रश्नमा जोडिए हुमला देवी शर्मा संस्थाको महासचिव हुनुहुन्छ, महिला अधिकारकर्मी हुनुहुन्छ, महिलाको क्षेत्रमा धेरै काम गर्नुभएको छ।
त्यति नै।
महिला सशक्तिकरणको लागि, महिला स्वतन्त्रताको लागि पुरुषले चाहिँ के गरिदिने त, यहाँको धारणा चाहिँ?
सर्वप्रथम त हामी पहिला घरबाटै एउटा भनौँ न अवसर प्राप्त गर्नका लागि महिला पुरुषलाई समान सहभागिता गर्नका लागि छोराछोरीमा भेदभाव गर्नु भएन। यसमा शिक्षाको एकदमै खाँचो छ। त्यो शिक्षित जनसमुदायले पनि हामी छोरी भनेर एउटा भनौँ न बाहिर ननिस्किने प्रवृत्ति जुन छ त्यसलाई चाहिँ निर्मूल गर्नका लागि कम्तीमा पनि सिप र ज्ञानलाई चाहिँ अगाडि बढाउन प्रोत्साहन, हौसला, प्रेरणा घरबाट दिनुपर्ने र महिला पनि हाम्रो एउटा एक रथको दुई पाङ्ग्रा हो। यसलाई परिवार हाँक्न, समाज हाँक्न हामी दुवै नभइकन समाज समुन्नत हुँदैन भन्ने हिसाबले अगाडि बढ्न समान सहभागितामा जोड दिनुपर्छ जस्तो लाग्छ।
हजुर, त्रिशक्ति क्लब महिला समूहले चाहिँ यो विषयलाई कसरी लिएको छ? यो जुन यहाँहरूको कार्यक्षेत्र रहेको छ, यहाँका महिलाहरूको सशक्तिकरणको लागि कसरी काम गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ?
हामी पक्कै पनि अहिले आएर एकदम खुसी अनुभव गरिरहेछौँ। आज हाँडी गाउँमा एउटा सङ्गठित संस्था त्रिशक्ति क्लब महिला समूह नै बनेर अगाडि बढेको छ र यसले हामी सबैलाई उत्साहपूर्वक काम गर्न हौसला प्रेरणा दिँदै घरबाट महिला दिदीबहिनीहरूलाई चाहिँ सचेतना कार्यक्रम जस्तै कार्यक्रम गरेर पुरुष बुवा दाईहरूलाई पनि हामीले चेतनायुक्त विवेकशील कुराहरूबाट एउटा सन्देश दिँदै अगाडि र बाहिर निस्किएपछि मात्रै हामी केही बुझ्छौँ र हाम्रो जीवन के हो भन्ने कुरा थाहा पाउँछौँ र समुन्नत समाजको सिर्जना हुन्छ भन्ने हिसाबले हामी विभिन्न कार्यक्रम जस्तै एउटा अवेरनेस कार्यक्रम र कानुनी रूपमा दिएका अधिकारहरूका कार्यक्रमहरूलाई र स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई अगाडि ल्याएर हामी अगाडि बढ्ने कोसिस गर्ने नै भएका छौँ।
हजुर, उमा कार्की दिदीसँग पनि जोडिएँ, त्रिशक्ति क्लब महिला समूहको अध्यक्ष हुनुहुन्छ। अरू दिदीहरूले भनिसक्नुभयो, यहाँको चाहिँ केही फरक विचार आउँछ कि पुरुषले के गर्नु पर्यो महिला सशक्तिकरणको लागि?
अब पुरुष वर्गको चाहिँ वास्तवमा महिलाहरूमाथि जो विवाह बन्धनमा जोडिनु भएको छ त्यसको लागि चाहिँ पुरुषहरूको हातमा नै हुन्छ। अब उहाँले के हुन्छ बाहिर गएर तिमीहरूले के गर्छौ भन्ने जस्ता भावनाहरूले पनि महिलाहरूको दिमागमा चाहिँ चोट पर्छ, इच्छामा बाधा हुन्छ। तर तिमीहरू गएर जाऊ, हामी पनि घर सम्हालिदिन्छौँ, तिमीहरूलाई साथ दिन्छौँ भन्ने एउटा भावना चाहिँ राख्न सक्नुपर्छ। यो चाहिँ सम्पूर्ण अहिले जति सुनिरहनु भएको छ हाम्रा विचारहरू, त्यो पुरुष वर्गहरूले चाहिँ महिलाहरूलाई छुट दिनैपर्छ। महिलाहरू यत्तिकै हिँड्दैनन्, घरले एकदम बाँधेको हुन्छ, छोराछोरी हेरविचार गर्नुपर्ने हुन्छ, सारा कर्तव्यहरू निर्वाह गरेर पनि अहिले महिलाहरू फटाफट अगाडि बढ्नु भएको छ। अब हामीले देखिहाल्यौँ सरकारी क्षेत्रमा पनि महिलाहरूले नै आफ्नो प्रभुत्व गर्नुभएको छ, उहाँहरूले कति राम्रो काम गर्नुभएको छ। त्यो क्षेत्रमा पुग्न त उहाँहरूले पनि पक्कै सङ्घर्ष गर्नुभएको छ र सङ्घर्षको बावजुद पनि अहिले हामी चाहिँ एकदम खुसी छौँ। महिलाहरू तीन क्षेत्रमा चाहिँ एकदम प्रमुख हुनुहुन्छ। उहाँहरूले गरेका काम एकदम राम्रा छन् भनेर हामीलाई पनि हौसला बढेको छ। महिलाहरूलाई छुट दिनुपर्छ भनेर पुरुष वर्गहरूले चाहिँ जबसम्म हामीलाई छुट दिनुहुन्न तबसम्म चाहिँ हाम्रो उन्नति हुँदैन। मानसिक रूपले हामी बाँधिएका छौँ, हरेक कुराले हामी बाँधिएका छौँ। र हजुरहरूलाई म बिन्ती गर्छु, जसले सुनिरहनु भएको छ, पुरुष वर्गहरूले महिलाहरूलाई छुट दिनु होला।
हजुर, त्यही यहाँले यतिखेर भन्न चाहनुभयो। हजुर, यहाँ नेपाल राष्ट्र ब्याङ्कको उपल्लो तहमा रहेर काम गरेर निवृत्त हुनुभएको छ, त्यो समयलाई पनि यहाँले सामाजिक काममा समर्पित गर्नुभएको छ होइन?
हजुर हजुर। अब हजुर, म चाहिँ राष्ट्र ब्याङ्कको उपनिर्देशक पदमा 30 वर्षसम्म खाएँ।
हजुर हजुर
त्यहाँ बसुन्जेल पनि मलाई अत्यन्त यस्तै अफिस भए पनि सामाजिक भावनाहरूले मलाई चाहिँ प्रेरित गर्थ्यो। कसलाई के गरौँ, कुन क्षेत्रबाट उहाँहरूलाई समाटौँ, कस्तो सहयोग गरौँ, बाहिरबाट भित्र आउने, भित्रबाट बाहिर जाने सम्पूर्ण समुदायलाई चाहिँ म एकदम गर्थेँ। मलाई सबैजनाले चिन्नु पनि हुन्छ। र म अब रिटायर भएँ, अलमल्लमा परेँ, के गर्ने होला, कसरी गर्ने होला भनेर म सामाजिक संस्थाहरू खोज्दै खोज्दै हिँडेँ। म समाजसेवी बन्न पाए पनि हुन्थ्यो, समाजको एउटा प्रमुख व्यक्तित्व बन्न पाए पनि हुन्थ्यो, राष्ट्रको लागि केही गर्न पाए पनि हुन्थ्यो। किनभने म त पढे लेखेको मान्छे हुँ, यसै सुतेर म समय फ्याँक्दिनँ भन्थेँ। यसै दौरानमा हामीले परिकल्पना गऱ्यौँ, ल अब हामी हाँडी गाउँलाई उँभो लगाउँ। यता हेरो फोहोरै फोहोरको थुप्रो, उता हेरो फोहोरै फोहोर। अब हाम्रो यो गहना पोखरी जुन छ नि, त्यसलाई हामीले कति सफा गर्ने भन्यौँ।
हजुर,
सम्पूर्ण यो हाम्रो प्रहरी भाइहरूले पनि एकदम सहयोग गर्नुभयो, तर हामीले सकेको थिएन होइन। अब हामीले नारा लायौँ, सफा गऱ्यौँ, देखायौँ, अनि साथसाथ गर्दा गर्दा अहिले हाम्रो बाटोहरू सफा छ, फोहोरहरू देखिँदैन। तैपनि अब फोहोरहरू अगाडि छैन, नभए पनि पछाडितिर लगेर पोको पोको फ्याँक्नुहुन्छ। यो पोको त अरूले ल्याएर फ्याँकेको होइन, हामीले घरबाट फ्याँकेको। जुन पोको हामी घरबाट बाहिर फ्याँक्छौँ त्यही पोको फेरि कुल्चिएर मोटरले, साइकलले र हामी पैदल गएर घरभित्रै आउँछ।
घरभित्रै जान्छ। हजुर
त्यही भएर यो पनि सम्पूर्ण यही टोलका मान्छेले गरेको हो। त्यही भएर हामीले उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू गरेर मानसिकलाई एकदम चेतनशील बनाएर चाहिँ हामी यस कार्यक्रममा नै अगाडि बढेका छौँ। हाँडी गाउँ अब पहिलाको जस्तो छैन, धेरै सुन्दर, धेरै सफा भइसकेको छ, चेतनाहरू फैलिसकेको छ। यो गर्नु हुँदैन भन्ने भावना छ। सबैले भित्रै व्यवस्थित गरेर नगरपालिकाको गाडीमा नै हाल्ने व्यवस्था छ। जुन फोहोर चाहिँ जबसम्म हाम्रो घरबाट बाहिर निस्किँदैन, त्यही भएर हामी सभ्य हुँदैनौँ। यहाँका जनताहरू पनि सभ्य रहेनछन्, कस्तो यस्तो उस्तो भन्नेबाट चाहिँ हामी अहिले वञ्चित हुँदैछन्। यो हाम्रो त्रिशक्ति क्लब महिला समूहले जुन त्याग गरेर मेरा बहिनीहरू चाहिँ एकदम अहोरात्र खटिनु भएको छ, यसको लागि त म बयान गरेर नै भन्न सक्दिनँ। एकदम उहाँहरूलाई धन्यवाद छ। अब भोलिको दिनमा चाहिँ हजुरहरू सबैले साथ दिनुहोला। यो जुन हाम्रो आवाजहरू सुनिरहनु भएको छ, नजिक नजिकको हुनुहुन्छ, ए यिनीहरूले त के गर्न लागेका छन् भनेर भन्नुहुन्छ भने हजुर पनि आइदिनु होला, हाम्रो कार्यक्रमहरूलाई सफल गरिदिनु होला, यतातिर आएर हेरिदिनु होला। म अनुरोध गर्न चाहन्छु।
हजुर, फेरि म यतिखेर जोडिन चाहेँ उमालादेवी शर्मा संस्थाको महासचिव हुनुहुन्छ। त्रिशक्ति क्लब महिला समूहले हाँडी गाउँको क्षेत्रमा जुन काम गरिरहेको छ, यस्तै काम काठमाडौँकै विभिन्न ठाउँमा साथसाथै देशभरि यस्तो कार्यक्रमको आवश्यकता रहेको छ। त्रिशक्ति क्लब महिला समूहले आफ्नो दायरालाई फराकिलो बनाउने कि नबनाउने?
पक्कै पनि हाम्रो सोच भनेको हाँडी गाउँ मात्रै होइन, यो वडा नम्बर 5लाई नै एकदमै सशक्त रूपमा अगाडि बढाउने पहिलो प्राथमिकता र नमुना लायक वडा नम्बर 5 बनाएर काठमाडौँ लगायत नेपालभरि नै हाम्रा योजना र हामीले राखेका एउटा उद्देश्य लक्ष्यहरूलाई चाहिँ परिमार्जित गर्दै लाने हाम्रो सोचमा रहेका छौँ।
साथसाथै त्रिशक्ति क्लब महिला समूहले जुन हाँडी गाउँ र 5 नम्बर क्षेत्रमा काम गरेको छ, त्यो उदाहरणीय कामको अरूले पनि अनुसरण गरून् होइन। त्यस्तै काम हाम्रो टोलमा, हाम्रो समुदायमा हामीले किन गर्न नसक्ने भनेर अरू महिलाहरू पनि सशक्तिकरण हुन् र यस्तै अभियान जसरी यहाँहरू जुट्नु भएको छ, महिलै महिला बनेर समूह बनाउनु भएको छ, थुप्रै सामाजिक काम, जनचेतनामूलक काम, महिलाको क्षेत्रमा उल्लेखनीय काम गर्नुभएको छ। यो चाहिँ सबैको लागि प्रेरणाको स्रोत बनोस्, त्यो हामी कामना गर्छौँ। अनि भोलि पनि यहाँहरूको एउटा विशेष कार्यक्रम छ भन्ने कुरा आएको थियो। भोलि 107औं विश्व नारी दिवस रहेको छ। परिवर्तनका लागि निर्भीक बन महिलाहरू, यही नाराका साथ विश्वभरि यो दिवस मनाइँदैछ। भोलिको कार्यक्रमको बारेमा अलिकति जानकारीको लागि मैले यतिखेर दुर्गा मिश्र घिमिरे जुन क्लबको सचिव हुनुहुन्छ यहाँलाई आग्रह गरेँ।
हजुर, पक्कै पनि भोलि त हाम्रो यस त्रिशक्ति महिला क्लब, त्रिशक्ति क्लब महिला समूहको चाहिँ एउटा वार्षिक उत्सव अथवा एनिभर्सरी पनि हो भनौँ न। भोलि हाम्रो एक वर्ष पुरा पुगेर 2 वर्षको चाहिँ पाइला टेक्छौँ हामी, किनभने पोहोर हामीले यसै दिनलाई चाहिँ यही नारी दिवसलाई नै, विश्व नारी दिवसलाई नै इङ्गित गरेर नारीहरूलाई समेटेर हाम्रो समूह दर्ता गरेका थियौँ र भोलि एक वर्ष पुरा पुगेर 2 वर्षमा हामी अड्को मार्दैछौँ।
हजुर
यसै क्रममा भोलि हामीले पक्कै पनि केही कार्यक्रम गर्ने योजना बनाएका छौँ, किनभने यो कार्यक्रम भनेको विश्वभरिकै महिलाहरूको लागि एउटा चाहिँ ठुलो उपलब्धिको कार्यक्रम पनि हो।
हजुर
हुन त अब यो कार्यक्रमलाई कुरा गर्दाखेरि क्लारा जेटकिनले जर्मनबाट सुरु गरेकी थिइन् भन्ने कुरा हामीले इतिहासमा पढिसकेका छौँ, हामीलाई थाहा छ। र अहिले हामीले यो कार्यक्रम विश्वभरि नै, विश्वभरिका विभिन्न तह तबकामा बस्ने सबै महिलाहरूले चाहिँ यस कार्यक्रमलाई आफ्नो एउटा चाहिँ ठुलो अवसर मानेर उहाँहरूले यस कार्यक्रम गर्दै आउनुभएको छ। र यसै सन्दर्भमा भोलि हामीले पनि एउटा चाहिँ सबै महिलाहरूलाई समेटेर कार्यक्रम गर्ने योजना बनाएका छौँ। र यसमा हामीले बिहान 7 बजे हामी जम्मा हुने अनि यस विश्व महिला नारी दिवसको चाहिँ विषयमा र्यालीमा सहभागी भएर नारी दिवसको बारेमा पर्चा पम्पलेटहरू तयार गरेका छौँ। त्यो पर्चा पम्पलेट लिएर एकचोटि नगर परिक्रमा, हाम्रो हाँडी गाउँ परिक्रमा गर्छौँ। त्यसपछि हामीले यहाँका चाहिँ ज्येष्ठ महिलालाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अनि यसै गरी हाम्रो एकजना एकदम पीडित बहिनी हुनुहुन्छ, उहाँको श्रीमान पनि हुनुहुन्न, श्रीमानले छोडेर हिँड्नुभयो, एउटा छोरी छिन्, उहाँलाई चाहिँ एउटा एक प्रकारको प्यारालाइसिस जस्तो भएको छ, आर्थिक हिसाबले धेरै विपन्न हुनुहुन्छ उहाँ। उहाँलाई केही रकमको चाहिँ खाद्यान्न किनेर सहयोग गर्ने पनि एउटा हाम्रो कार्यक्रम छ। अनि यसै गरेर अनि हाम्रो चाहिँ यसै गरेर अनि हाम्रो यस कार्यक्रममा लामो समयदेखि अर्थात् यस हाम्रो चाहिँ यस त्रि शक्ति क्लबमा सहयोग गर्ने हाम्रा सहकर्मीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ हैन। यसरी चाहिँ भोलि हामीले चाहिँ यो कार्यक्रम चाहिँ एकदम हर्षपूर्वक खुसियालीपूर्वक मनाउने हाम्रो योजना रहेको छ।
हजुर, 7 बजे र्याली। हजुर, कहाँबाट र्याली कहाँबाट सुरु हुन्छ?
हजुर, 7 बजे हामी हजुरकै एससिटी एफएमकै अगाडि समुद्र मन प्रतिष्ठान भवन हजुरकै अगाडि छ, यहीँबाट हामी भेला हुन्छौँ र हाँडी गाउँ परिक्रमा गर्छौँ 7 बजे।
हजुर हजुर, त्यहाँ भेला भएर। हजुर 7 बजे। हजुर हजुर
त्यसको लागि हामीले पर्चा पम्पलेटहरू तयार गरेका छौँ, सबै महिलाहरूलाई आह्वान पनि गरिसकेका छौँ र हामी यहीँनिर नै र्याली गर्छौँ र यहीँनिर हाम्रा अतिथिहरूलाई हामीले निमन्त्रणा पनि गरिसकेका छौँ। प्रमुख अतिथिज्यू हुनुहुन्छ, हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ। यसमा हामीले विविध कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा सहभागी भएर भोलि हामी चाहिँ एउटा हामीले सकेसम्म एउटा भव्य र सभ्य किसिमले यस नारी दिवसलाई मनाउने योजना राखेका छौँ।
हजुर, अहिले हामीलाई सुनिरहनुभएका मित्रहरूलाई कसरी आह्वान गर्नुहुन्छ भोलिको कार्यक्रममा सहभागिताका लागि के भन्नुहुन्छ?
हजुर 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 यसै सिटी एफएमको माध्यमबाट अर्थात् यसै कार्यक्रमबाट म चाहिँ अब टाढा टाढाका दिदीबहिनीहरूलाई त भन्न अप्ठ्यारै होला, तर पनि यस हाँडी गाउँ वडा नम्बर 5 का सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ हाम्रो भोलिको यस 107औं विश्व महिला दिवसको अवसरमा हजुरहरू पनि हामीसँग हातमा हात मिलाई भोलि र्यालीमा सहभागी हुनुहोस् र हाम्रो कार्यक्रमलाई सफल पारिदिनुहोस् भन्न चाहन्छौँ। यसको साथसाथै हामीलाई सहयोग गर्ने धेरै पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चिठी काटिसकेका छौँ, भोलि आमन्त्रण गरिसकेका छौँ। उहाँहरू पनि हाम्रो कार्यक्रममा साथ आएर हाम्रो कार्यक्रमलाई साथ दिनुहोस् र भोलि पक्कै पनि यस कार्यक्रममा आउनु नबिर्सिनु होला भनेर फेरि पुनः स्मरण गराउन चाहन्छु। हस्, धन्यवाद।
हजुर, भनेपछि भोलिको जुन र्याली छ त्यसमा महिला मात्रै होइन पुरुषको पनि सहभागिता रहन्छ।
हजुर हजुर, पुरुषको पनि, किनभने पुरुष र महिला एउटै रथको दुई पाङ्ग्रा, एउटा रथ गुड्नको लागि पक्कै पनि एउटा पाङ्ग्राले सम्भव छैन।
हजुर
जबसम्म दुइटै पाङ्ग्रा तयार हुँदैन तबसम्म रथ गुड्न सक्दैन। तसर्थ हामीले पुरुषलाई हटाएर होइन, पुरुषलाई साथमा लिएर उहाँहरूको हामीलाई सहयोग चाहिन्छ। किनभने हाम्रो घरमा पुरुष हुनुहुन्छ, उहाँहरूले हामीलाई साथ दिनु भएन भने हामी कसरी अगाडि बढ्ने? उहाँहरूको साथ चाहिन्छ हामीलाई अगाडि बढ्नको लागि। तसर्थ हामी पुरुष दाजुभाइहरूलाई पनि उत्तिकै सम्मान गर्छौँ र उत्तिकै उहाँहरूको सहयोगको अपेक्षा राख्छौँ।
हजुर, अवश्य पनि यहाँहरूले जुन भोलि विश्व महिला दिवसको सन्दर्भमा कार्यक्रम गर्न गइरहनु भएको छ यो सफल हुनेछ। सफलताको लागि हामी पनि कामना गर्छौँ। यतिखेर फेरि बिना केसी सल्लाहकार हुनुहुन्छ क्लबको, यहाँसँग जोडिएँ। हामीले अघि पुरुषको भूमिकाको बारेमा कुरा गऱ्यौँ। समाजमा अगाडि बढ्नको लागि महिला आफैले चाहिँ के कस्तो खालको क्षमता, के कस्तो खालको सोच राख्नु पर्ला त? पुरुषले ल जाऊ तिमी स्वतन्त्र छौ भन्दैमा त सम्भव नहोला कि महिलाको पनि आफ्नो केही भूमिका, केही क्षमता देखाउनु पर्ने होला। कस्तो मान्नुहुन्छ, महिलाले चाहिँ आफूले कसरी तयार गर्ने त?
अब यही हामीले अहिले जसरी गठन गरेछौँ नि, अब एक अर्को हामी त यहाँ छिमेकी नै छौँ नि, अब छिमेकी अर्कोसँग हुन्छ अर्कोसँग हुन्छ, यो गरौँ भनेर एउटा सल्लाह गरेर जसरी हामीले गठन गऱ्यौँ नि, उनीहरूले पनि त्यसै गठन गरेर एउटा अगाडि बढ्न सक्नुपर्छ।
हजुर, आफ्नो समुदायमा समुदायका महिलाहरूलाई यसरी नै एकत्रित गर्नु पर्यो।
महिलाहरूलाई समेटेर एकीकृत गरेर अगाडि बढ्न सक्नुपर्छ।
हजुर हजुर, मिनादी यहाँको पनि भनाइ।
अब सर्वप्रथम त आफ्नो चाहना हुनु पर्यो, जे कुरा गर्नलाई पनि आफ्नो भित्रबाट आउन सक्नु पर्यो होइन। म केही गर्छु भन्यो भने रोकेर सायद रोकिँदैन जस्तो लाग्छ मलाई। हामीलाई पनि अब पहिला निक्लिन गाह्रो थियो होइन, हाम्रो चाहना यस्तो थियो कि हामी पनि 30 वर्ष जागिर खाएर रिटायर भयौँ पुलिसबाट, त्यसपछि केही गरौँ, बसेर काम छैन, सुतेर काम छैन, टोल छिमेक यस्तो फोहोर छ, केही गर्नुपर्छ भन्ने चाह राखेर हामी सबै सर्वप्रथम त हामी 3-4 जना दिदीबहिनीहरू मिलेर गऱ्यौँ।
हजुर
त्यस्तै गरेर अबको अरू जो अब हाम्रो यो सुनिरहनु भएको छ नि कार्यक्रमको बारेमा, उहाँहरूले पनि भित्रबाट सबभन्दा पहिला त उहाँहरूको चाहना हुनु पर्यो। चाह राख्नु भयो भने अवश्य उहाँहरूले गर्न सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, त्यो चाहनालाई पुरुषले साथ दिनु पर्यो। हजुर
एकदम एकदम त्यो चाहिँ हो, पुरुषको साथ त एकदम एकदम चाहिन्छ।
हजुर, त्यो हुनाले पुरुषले मात्रै साथ दिएर भएन, महिलामा चाहना पनि हुनु पर्यो होइन।
भएन भएन, सबभन्दा पहिला त आफ्नो चाह हुनु पर्यो निक्लनको लागि।
हजुर, आफ्नो चाहना हुनु पर्यो, आफ्नो चाहनालाई पुरुष बाधक बनेका छन् भने पुरुषले सहयोग गरिदिनु पर्यो।
हजुर, त्यसलाई चाहिँ साथीभाइले पनि सहयोग गर्नुहुन्छ नि त।
हजुर, हुमला देवी शर्मा महासचिव हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ? प्रश्न त्यही नै रह्यो, महिला पुरुषले मात्रै उत्प्रेरित गरेर भएन, महिला आफैबाट उत्प्रेरणा जाग्यो भने मात्रै केही हुन सक्छ। महिला आफैले चाहिँ के गर्नु पर्यो समाजमा? यहाँहरू जसरी चाहिँ सामाजिक काममा सक्रिय भएर लाग्नु भएको छ, अरू महिलाहरूले चाहिँ आफूलाई कसरी यसरी यो रूपमा ढाल्नलाई चाहिँ के गर्नु पर्ला?
महिलाहरूलाई आफू अगाडि बढ्नका लागि आफैले भित्री इच्छा शक्ति प्रयोग गरेर र ज्ञान, सिप, दक्षता अभिवृद्धि गर्दै हामी अगाडि बढ्न सक्नुपर्छ र सङ्गठित रूपमा एक्लै अगाडि बढ्न सकिँदैन। जहिले पनि हामी सङ्गठित भएर मात्रै जुनसुकै क्षेत्रमा अगाडि बढ्ने भएकाले गर्दा हामी जस्तै बनेर सङ्गठन गर्नुपर्छ। मलाई अर्काले तान्नुभन्दा पनि म आफै के हुँदैछ, कसरी गर्ने भनेर सिक्नका लागि बाहिर निस्किनुपर्छ भन्ने कोसिस चाहिँ जारी नै हुनुपर्छ र समान सहभागिता हुन सक्छ जस्तो लाग्छ।
हजुर, जस्तो भोलिको नारी दिवसको, विश्व नारी दिवसको नारा रहेको छ, परिवर्तनका लागि निर्भीक बन महिलाहरू, त निर्भीक कसरी बन्ने त?
निर्भीक भन्ने बित्तिकै हामीले डराउनु भएन। एउटा कुरा भित्र आत्मादेखि नै आत्मबल, आत्मविश्वासका साथ अगाडि बढ्नु भन्ने कुरालाई निर्भीकताले बुझाउँछ। र भन्नै पर्दा हामीले भोलि अब यो नारालाई कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ, नारामा मात्रै सीमित नराखेर र एउटा आत्मबल, आत्मविश्वास बढाउनका लागि चाहिँ पुरुष मित्रले पनि हामीलाई प्रोत्साहन, हौसला, उत्साह सधैँ नै दिइरहनु आवश्यक छ जस्तो लाग्छ। र सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने भोलि 107औं अन्तर्राष्ट्रिय नारी दिवस यो मार्च 8 मा हामी सम्पूर्णमा एउटा यस्तो जोस जाँगर बढेर आओस् कि यी नाराहरू जति पनि आउँछन् यिनीहरूलाई नारामा सीमित नगरी हामी पक्कै पनि घर बाहिर निस्किएर मात्रै नयाँ सोच र नयाँ कामका लागि थालनी गर्न सुरुवात गर्नुपर्छ भनेर म आह्वान गर्न पनि यही एफएम मार्फत व्यक्त गर्न चाहन्छु।
हजुर, हामी प्रस्तुतिको अन्त्यमा पनि आइसकेका छौँ। उमा कार्की जो अध्यक्ष हुनुहुन्छ यहाँलाई एउटा प्रश्न चाहिँ के उब्जियो भने, जसरी यहाँहरू आफ्नो टोलमा आफ्नो समुदायमा केही गरौँ भनेर जागरुक हुनुभएको छ होइन, महिला सशक्तिकरणको लागि राज्यको तर्फबाट चाहिँ महिला सशक्तिकरणको लागि के कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त हामीले एउटा सङ्गठित रूपमा गाउँको समस्या, टोलको समस्याबाट हामी मुक्त हौँ भनेर जुन पाइला चालेको छ त्यसमा चाहिँ राज्यले अवश्य पनि हामीलाई हेरिदिनुपर्छ। अब जुनसुकै काम गर्न भनेर पनि हामी अगाडि बढ्छौँ, मुखले वचनले मात्रै हुँदैन, आर्थिक सहयोगको चाहिँ धेरै आवश्यकता पर्दछ। अब धेरै सेवा मनहरू, धेरै सहयोगी हातहरूले हामीलाई आफ्नो क्षमता अनुसार सहयोग गर्नुभएछ, त्यो त आफ्नै ठाउँमा छ। तर राज्यले हामीलाई अलिकति यी महिलाहरू अगाडि बढेका रहेछन्, यस्तो सुधार कार्य सेवा भावनामा चाहिँ उहाँहरू अगाडि बढ्नुभएको रहेछ भनेर राज्यले चाहिँ हामीलाई जबसम्म सहयोग गर्दैन, हामीले जति पनि परिकल्पना गर्छौँ त्यो चाहिँ पुरा हुन्छ भन्न सकिँदैन। जुनसुकै कुरा गर्न पनि अर्थसँग जोडिएको हुन्छ। हामी यसरी अगाडि बढेका छौँ कि जुन राज्यले सहयोग गरोस् अथवा व्यक्तिले सहयोग गरोस्, कुनै समुदायले सहयोग गरोस्, त्यो हाम्रो चाहिँ एकदम सदुपयोग काममा उपयोग हुन्छ, कुनै यताउता जाँदैन। किनभने हामी त्यस्तो भावना लिएर अगाडि बढेका छौँ कि स्वयं हामी चाहिँ एउटा पवित्र भएर चाहिँ समाजमा उत्रेर एउटा आफ्नो परिचय दिन चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, मैले अलिकति प्रश्न अझ यहाँलाई स्पष्ट गरेँ। अब राज्यले विभिन्न सामाजिक संस्थाहरूलाई गर्ने सहयोग त छँदैछ, नेपालका जुन महिलाहरूको अवस्था रहेको छ, समग्र महिलाको अवस्थालाई सुधार गर्नको लागि मुलुकमा एउटा कुनै संस्थालाई मात्रै नभइकन सिंह मुलुकलाई राज्यले के गर्नु पर्ला?
अब राज्यले चाहिँ खालि एउटा केन्द्रमा मात्रै हेर्छ, जुन विकास छ त्यसमा मात्रै चाहिँ आफ्ना आँखाहरू पुर्याउँछ, तर बाहिरी बाहिरी हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ, एउटा के अरे एउटा डोरी फ्याँकेर त्यहाँबाट पढ्न गएका अवस्थाहरू पनि हेरिरहनु भएको छ राज्यले। अन्त कस्तो विकराल 4-5 घन्टा पढेर महिला दिदीबहिनीहरू पढ्न जानुहुन्छ, अनि बालिकाहरूलाई चाहिँ अपहरण गरेर बलात्कार गरेका यी समस्याहरू पनि त्यसो, तर त्यसलाई चाहिँ खास ठोसमा लिँदैन। जसरी समस्या उत्पन्न हुन्छ त्यसको समाधानको लागि पनि पछाडि पर्दैन। र राज्यले जबसम्म गाउँका कुना काप्चा घर गाउँका दिदीबहिनीहरूलाई शिक्षाको माध्यमबाट चाहिँ अगाडि बढाउन सक्दैन तबसम्म राज्य सफल पनि हुँदैन। राज्यलाई म यो हात जोडेर यो एफएम मार्फत चाहिँ बिन्ती गर्छु कि हजुरहरूले सहरमा भन्दाखेरि गाउँमा आफ्ना आँखाहरू फ्याँक्नुहोस्, आफ्ना भावनाहरू त्यहाँ जाउन्। त्यहाँ चाहिँ जबसम्म विकास हुँदैन एकतर्फी राज्यको विकास हुने चाहिँ म आफ्नै व्यक्तिगत तर्फबाट म सफल हुन्छ भन्न पनि सक्दिनँ। र म पनि एउटा समाजसेवाकै अगाडि बढेको छु, म यतिमा मात्रै सीमित छैन। म चाहिँ यो गहना पोखरी समुद्रमन विद्या प्रतिष्ठानमा योग सञ्चालन गरेको म 5 वर्षदेखि गएँ, निरन्तर रूपमा गरेको छ। म 4 बजेदेखि सुत्ता पनि सुत्दिनँ। यहाँ हाँडी गाउँका यो महिला दाजुभाइ दिदीबहिनीहरू र जो चाहेर आउनुहुन्छ उहाँको स्वास्थ्यहरू बिग्रिरहेको छ। डाक्टरहरूको औषधि खाँदा खाँदा उहाँहरू चाहिँ कोही घाटा पनि पुगेर फर्किनु भएको छ। त्यस्ता व्यक्तिहरू आएर यहाँ 2 घन्टा योग गर्नुहुन्छ। राम्रा राम्रा गुरुहरू बोलाउँछु, म पनि गुरु भइसकेको छु र उहाँहरूको स्वास्थ्य यति राम्रो भएको छ कि है त्यसको त आफ्नै मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले र यो परिचय पनि पाइसक्नुपर्छ। कतिजना मान्छेहरू भर्याङ समातेर मासतिर आउने मान्छेहरू अहिले ठम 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 भएर हिँडेर यो जति पनि सिकाइन्छ योग शिविरलाई चाहिँ नमस्कार गर्नुहुन्छ। त्यसैले म चाहिँ सधैँ यो द्वारा आह्वान गर्छु, योग चाहिँ हाम्रो जीवन हो। योगले नै हामीलाई बाहिरी सङ्गठन बाहिरी शारीरिक राम्रो बनाउँछ, भित्री दोहोरो बनाउँछ, पोजिटिभ फिलिङ गर्नलाई सिकाउँछ, नेगेटिभबाट बाहिर गइन्छ। त्यसैले योग गरौँ, निरोगी बनौँ, योग गरौँ, राष्ट्रप्रेमी भएर भन्ने मेरो भावना छ। हजुरहरूलाई यसैद्वारा म अनुरोध पनि गर्दछु।
हजुर, हामी विचार मञ्चको अन्तिममा पनि आइसकेका छौँ। दुर्गा मिश्र घिमिरेसँग अलिकति जोडिएँ। हाम्रो आजको छलफल गरिरहँदाखेरि अरू केही छुटेका कुरा छन् भने यहाँले छोटो छोटो समय यतिखेर उपलब्ध गराएँ मैले।
हजुर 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 हजुर। पक्कै पनि हामी हाम्रो त्रिशक्ति क्लब महिला समूह एक वर्षको दौरान पार गरेर भोलि 2 वर्षको दौरानमा पाइलो टेक्दैछ र हामीले वास्तवमा यो एक वर्षको अवधिमा भन्न त सबै समूहहरूले सबै व्यक्तिहरूले धेरै गर्यो भन्छन्, तर हाम्रो कामको मूल्याङ्कन हामीले गर्ने होइन, हाम्रो समाजले देख्नु भएको छ। हामीले धेरै कामहरू पनि गरिसकेका छौँ र अझ पनि आगामी दिनहरूमा हामीलाई चाहिँ यो वडा नम्बर 5 का सम्पूर्ण दाजुभाइदेखि लिएर दिदीबहिनीहरूले चाहिँ हाम्रो कार्यक्रममा होस्टेमा हैसे गरेर हामीलाई साथ दिनुपर्छ। यसको लागि उहाँहरू हामीसँग हातेमालो गर्न आउनुहोस् भन्न पनि म यसै चाहिँ कार्यक्रम मार्फत भन्न चाहन्छु। अनि साथै यदि हामीले गरेका हाम्रा कार्यक्रमहरूमा हाम्रा कुनै पनि कामहरूमा उहाँहरूले कमी कमजोरी देखाइदिनु भयो भने पक्कै पनि उहाँहरूले आएर हामीलाई औँला देखाइदिनु हुन्छ, औँलाले औँल्याएर हामीलाई देखाइदिनु भयो भने हामी एकदम खुसी हुन्छौँ। किनभने हामी चाहिँ बोलीमा भन्दा काममा विश्वास गर्ने मान्छेहरू हौँ र हामीलाई भर्खर भर्खर समूहमा चाहिँ हिँडेको कारणले गर्दा हामीलाई धेरै कुरा गर्न धेरै काम गर्न नआउला, तर कामको लागि हामी सबैजना जोस जाँगरका साथ अगाडि बढेका छौँ।
हजुर
र भोलि नारी दिवसमा सम्पूर्ण महिला दिदीबहिनीहरू लगायत दाजुभाइहरू पनि हाम्रो यस समुद्रमान प्रतिष्ठान भवन अगाडि आएर उपस्थित भएर हाम्रो भोलिको 107औं विश्व महिला दिवसलाई सफल पारिदिनु हुनको लागि र हाम्रा धेरै धेरै कार्यक्रमहरू छन्, आउनुहोस्, हामीसँग बुझ्नुहोस्, हामीलाई साथमा साथ दिएर यस वडा नम्बर 5 लाई एकदम सुन्दर रमणीय र एउटा चाहिँ राम्रो समाज बनाउँ भनेर म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु।
हजुर, यतिखेर हजुर बिना केसी सल्लाहकार हुनुहुन्छ संस्थाको, यहाँ केही छुटेका कुरा छन् भने थोरै समय यहाँको लागि पनि उपलब्ध गराएँ।
हस्त नमस्कार।
अब छुट्टीको त केही पनि समय छैन, त्यही हो, भोलिको कार्यक्रम सबै सफल बनाऊ।
सफल बनाऊ। हजुर, त्यसै गरी मिना श्रेष्ठ सल्लाहकार हुनुहुन्छ।
म पनि यही एफएम मार्फत भन्न चाहन्छु कि सम्पूर्ण वडा नम्बर 5 को दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो गहना पोखरीमा आएर हाम्रो कार्यक्रम सफल पारिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
हजुर, अन्तिममा संस्थाको महासचिव हुनुहुन्छ हुमला देवी शर्मा। हजुर, यहाँको केही भनाइ छ कि छोटोमा?
हजुर, अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम त हार्दिक शुभकामना दिन चाहन्छु र हामीले मनाउन गइरहेको यो हाँडी गाउँ महिला समूह त्रिशक्ति क्लबमा भोलि विभिन्न कार्यक्रमका साथ हामी परिक्रमा गर्दै हामीले सम्मान कार्यक्रम र कार्यक्रमका भावी योजनाहरूलाई प्रस्तुत गर्ने पनि राखेका छौँ। यसमा सहभागी भएर कार्यक्रमलाई सभ्य र भव्य पारिदिनु हुन यहाँहरू सम्पूर्णलाई म हार्दिक आमन्त्रणा निमन्त्रणा गर्न चाहन्छु।
हजुर मित्रहरू, विचार मञ्चमा आज हामीले विश्व नारी दिवसको सन्दर्भमा त्रिशक्ति क्लब महिला समूहका विभिन्न व्यक्तित्वहरू, उमा कार्की अध्यक्ष, त्यसै गरी हुमला देवी शर्मा महासचिव, दुर्गा मिश्र घिमिरे सचिव, बिना केसी सल्लाहकार, मिना श्रेष्ठ सल्लाहकारसँग आज हामीले कुराकानी गरौँ। परिवर्तनका लागि निर्भीक महिलाहरू यही नाराका साथ भोलि 107औं विश्व नारी दिवस मनाइँदैछ। त्यही सन्दर्भमा त्रिशक्ति क्लब महिला समूहले पनि विशेष कार्यक्रम आयोजना गरेको यहाँले जानकारी पाइसक्नु भएको छ। यहाँहरूलाई हामी पनि आग्रह गर्छौँ उक्त कार्यक्रममा सहभागिता जनाएर कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन यहाँहरूको सहयोग अपरिहार्य छ। सहयोगको लागि हामी पनि आग्रह गर्छौँ। यति भन्दै सम्पूर्ण नारीहरू निर्भीक बन महिलाहरू, परिवर्तनका लागि निर्भीक बन महिलाहरू नाराका साथ भोलि मनाउन गइरहेको नारी दिवस, विश्व नारी दिवसको सन्दर्भमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट म प्रस्तुता हरिराम पौडेल र आजका हाम्रा सम्पूर्ण अतिथिहरू बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन।